गर्दछु। मेडल लगाइदिनु हुन विशिष्ट आमन्त्रित व्यक्तित्व वार्ड नम्बर 1 का अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। माला लगाइदिनु हुन अतिथि महेन्द्र थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र प्रदान गरिदिनु हुन म हाम्रो वडा सदस्यहरूमध्ये ज्येष्ठ सदस्य ख्यामबहादुर खड्का दाईलाई हार्दिक अनुरोध गर्दछु। र पुरस्कारमा सहजीकरणको लागि म सचेत दीपक खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र रनरअपबाट हामी सुरु गर्दैछौँ र यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई तालीले खेलाडीहरूलाई हौसला प्रदान गरिदिनु हुन, आगामी दिनमा अझ उच्च सफलताको कामना गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र फेदीखोला गाउँपालिका वार्ड नम्बर 1 र वार्ड नम्बर 2 को संयुक्त सहयोगमा आयोजित प्रथम वडा अध्यक्ष कप ब्याडमिन्टन प्रतियोगिता, जसको आयोजक चाहिँ फेदीखोला ब्याडमिन्टन सङ्घ रहेको छ, यसको रनरअप हुन सफल टिम फेदीखोलाबाट दिलकाजी गुरुङ जीवन र नुन प्रसाद गुरुङ विकीको टिमलाई बधाई सँगसँगै पुरस्कार ग्रहण गर्न अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसमा अबिर प्रदान गरिदिनु हुन म हाम्रो आदरणीय दाई ज्ञानबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो कोषाध्यक्ष पनि हुनुहुन्छ यो ब्याडमिन्टन उपविजेता टिमलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बधाई छ। र यो कार्यक्रमलाई यहाँसम्म पुर्याउन, सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय सहयोगदाताहरूलाई पनि हामी यहाँ सम्झिन चाहन्छौँ। र अहोरात्र खटिएर यो कार्यक्रमलाई सम्पन्न गर्नुहुने फेदीखोला ब्याडमिन्टन सङ्घका कार्य समितिका साथीहरू ढिलकाजी गुरुङ, दीपक खत्री, ज्ञानबहादुर गुरुङ, भिकी गुरुङ लगायत सम्पूर्णलाई पनि म यहाँ सम्झन चाहन्छु।
जाउन बिक्री आइगयो। यो पनि एक घन्टा छ। ए हो, ओहो,
ल बधाई छ।
एउटा हान्नु दाइ ल,
विकीको भाग पनि जीवनले लिनुभयो क्या,
दुईटा छ भन्छ के अरे?
उता गएर फुत्त दिने होला।
यो त यसो
पैसा अहिले होइन के, बग्नु न,
तपाईँ साथमा राख्नु सुरक्षित।
ल अब अगाडि बढ्नु।
ठिकै ल, बधाई छ कतापट्टि हो ल,
नगदको अहिले राख्नु होला एकैचोटि।
यहाँ समात नि।
र प्रथम वडा अध्यक्ष कप 2081 को विनर, टुर्नामेन्टको च्याम्पियन बन्न सफल टिम सर्गेदारीबाट सूर्यप्रसाद पौडेल र दीपक पौडेललाई बधाई साथ पुरस्कार ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बधाई छ।
है
जसको खाना आएन उठ्दैन।
र
ल बधाई छ सर, लुम्बिनी प्रदेशबाट म खेलाडी हो नि।
हामीले यो वडा अध्यक्ष कप जुन फेदीखोला ब्याडमिन्टन सङ्घले आयोजना गरेको छ, यसमा प्रथम पुरस्कारको रकम राशिहरू 10,000 र द्वितीय पुरस्कारको रकम राशिहरू 5,000 रहेको छ। र
यो उहाँको ल बधाई छ यार।
बधाई छ।
राम्रो लगानी गरेछ नि त प्रदेशबाट खेलाडी।
र यो रकम हस्तान्तरणको कार्यक्रममा जोइन्टली फेदीखोला गाउँपालिका वार्ड नम्बर 1 र 2 का अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
ओके
र द्वितीय हुन सफल टिम फेदीखोलाबाट झिल्काजी गुरुङ, जीवन र नुनप्रसाद गुरुङलाई रकम ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। रु 5,000।
लिएर आऊ, लिएर आऊ।
छिटो आउनु होला कृपया, ढिला नगरिकन, हामी हतारमा छौँ।
यसो गर, त्यो देखाउनु न के खामिएर हालेको त्यो।
पैसा
चेक हो र
रकम रहेको छ रु 5000।
एउटा मात्रै आउँछ त यार,
50,000 भन न, 50,000 भन न, कहाँ 5,000 भनेको यार।
ओइ खोइ एउटा
ल
फेरि ब्याडमिन्टनसँग फेरि के केस हाल्दैन, फेरि 50,000 भनेर 5,000 मात्रै दियो भने।
अघि त
ल सेकेन्ड पुरस्कार 50,000, फर्स्ट 1 लाख।
र द्वितीय पुरस्कार रहेको छ रु 5000। बधाई छ। र
के अरे भाइ, के अरे उता पछाडिको देखिएन के, सुरु नि।
भाइ मेरो पनि फोटो आउने गरेर हान्नु नि यार एउटा यार। के लाल तपाईँहरूमा हारेको हो त नि, के छोडिदिएर पो यिनीहरूले जितेको यार।
ल ल
लाल दाइ र म अस्ति हारे भने के हो?
ल होइन अहिले पछि उस गरौँ ल। यो 50,000को 1 लाखमा आउँला फेरि, अब 1 लाखको पालो।
Thank you. ल बधाई छ।
च्याम्पियन बन्न सफल टिम सर्केटारीले नगद रकम रु 10,000 प्राप्त गरेको छ र टिम सर्केटारीलाई नगद रकम ग्रहण गर्न अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु।
5,000 प्राप्त भयो भने अब 10,000। ल यो फर्स्ट टुर्नामेन्टमा चाहिँ अध्यक्ष कपको 1 लाख रुपियाँ पुरस्कार है, ढाप्पा लाएर।
पैसा चाहियो त थोतौँ क्या।
ल 90,000 आफैले थप्ने, 1 लाख रुपियाँ पुरस्कार प्राप्त गर्ने।
र बधाई सँगसँगै हाम्रो यहीँको फेदीखोलाकै भाइ यो पुरस्कार दिनुहोला भन्नुभएको थियो
के बोल।
र बेस्ट प्लेयर, यो हाम्रो प्रथम वडा अध्यक्ष कपको बेस्ट प्लेयर हामी सबैको सल्लाहबाट हामीले टिम खड्केटारीका खेलाडी भाइ सागर अधिकारीलाई उत्कृष्ट खेलाडीको रूपमा छनौट गरेका छौँ र यो उत्कृष्ट खेलाडीको ऱ्याकेट उपलब्ध गराइदिनु हुन म यो वितरण गर्नको लागि फेदीखोला प्रहरी चौकीका प्रतिनिधि रामबहादुर मल्ल र हाम्रो आदरणीय अभिभावक खेमबहादुर गुरुङ भैया दाईलाई हार्दिक अनुरोध गर्दछु र सागर भाइलाई बधाई दिन चाहन्छु र आगामी दिनमा अझै उत्कृष्ट प्रदर्शनको लागि पनि शुभकामना दिन चाहन्छु। मैले फेरि पनि रिमाइन्ड गर्न चाहन्छु, यो हाम्रो विशाल गुरुङ भाइ जो राम्रो ब्याडमिन्टन प्लेयर हुनुहुन्छ आफू पनि, उहाँले चाहिँ यो पुरस्कार हामीलाई स्पोन्सर गर्नुभएको छ। अब म।